तपाईँ आफैले घर कसरी बनाउने, कुनै कम्पनी अथवा कुनै ठेकदारलाई पनि नदिई। धेरैजनालाई चाहिँ अब कन्ट्र्याक्टरलाई दिँदा चाहिँ पछि अब त्यहाँ राम्रोसँग सुपरभिजन नहुने अथवा केही सामानमा चाहिँ ठगिनु पर्ने, त्यसै गरी कम्पनीलाई दिँदा चाहिँ अलिकति केही म्यानेजमेन्ट चार्जहरू चाहिँ धेरै दिने हुँदा चाहिँ अब आफैले घर बनाउन सोच्नु भएको हुन्छ। जो जसले चाहिँ यस्तो खालको सोच्नु भएको छ, यो भिडियो चाहिँ उहाँहरूको लागि हो। अहिलेको लागि चाहिँ अब तपाईँले डिजाइनको कामदेखि नक्सा पासको काम चाहिँ सबै अब आफै गरिसक्नु भएको छ। सबैभन्दा पहिला चाहिँ तपाईँले अब घर बनाउन सुरु गरेपछि त्यहाँ अब घर बनाउनको लागि आवश्यक पर्ने सामग्रीहरू चाहिँ अर्डर गर्नुपर्ने हुन्छ। त्यो चाहिँ अब तपाईँले जुन काम गर्दै हुनुहुन्छ त्यसको अब एक दुई दिन अगाडि नै अर्डर गरेर चाहिँ काम सुरु हुनभन्दा पहिला तपाईँको साइटमा आयो भने चाहिँ सजिलो हुन्छ। सबैभन्दा पहिला चाहिँ अब यो स्ट्रक्चरको काम हुने हुँदा चाहिँ त्यहाँ अब चाहिने जुन यो सिमेन्ट, त्यसै गरी अब डन्डी, गिट्टी, बालुवा साथै इँटा, यो चाहिँ अब तपाईँको घरको लागि कति चाहिन्छ त्यो चाहिँ पहिले नै बुझेर चाहिँ त्यही अनुसार कुन कुन चरणमा अर्डर गर्ने त्यही अनुसार अर्डर गर्न सक्नुहुन्छ। र अब यो निर्माण सामग्रीको साथसाथै तपाईँले अब त्यहाँ अब दक्ष जनशक्ति, त्यस्तै अब कामदारहरू चाहिन्छ। त्यसको लागि चाहिँ तपाईँले अब एउटा सिनियर मिस्त्री खोज्नुभयो भने चाहिँ उसको कन्ट्याक्टबाट अब अन्य लेबरहरू ल्याएर चाहिँ काम गराउन सक्नुहुन्छ। र त्यसै गरी अब यसरी काम गराउँदै जाँदा चाहिँ त्यहाँ अब केही मिस्टेकहरू भएको हुनसक्छ अथवा चाहिँ ड्रोइङ अनुसार त्यहाँ काम भएको छ वा छैन भनेर यदि अब तपाईँलाई चाहिँ यो सम्बन्धी ज्ञान अनुभव छ भने चाहिँ तपाईँले अब आफैले निरीक्षण पनि गर्न सक्नुहुन्छ अथवा चाहिँ तपाईँले अब यो इन्जिनियरिङ वाइज चाहिँ तपाईँको घर ठिक बन्दैछ वा छैन भनेर त्यहाँ अब सुपरभिजनको लागि चाहिँ एकजना टेक्निकल मान्छे चाहिँ खोज्न सक्नुहुन्छ। त्यो चाहिँ अब तपाईँले एकजना इन्जिनियर अथवा घर निर्माण सम्बन्धी अनुभव भएको व्यक्तिलाई चाहिँ हायर गरेर चाहिँ तपाईँको अब घर निर्माणको समय अवधि हुन्छ नर्मल्ली अब 8 देखि 10 महिनाको, त्यो अवधिसम्मको लागि चाहिँ रेगुलरली भिजिट गर्नको लागि राख्न सक्नुहुन्छ। र अब त्यसै गरी तपाईँले स्ट्रक्चरको काम गर्दा चाहिँ अघि भने जस्तै यो पाँचवटा मेटेरियल सिमेन्ट, गिट्टी, बालुवा, इट्टा, त्यस्तै गरी अब रड मात्र चाहिने हुन्छ। यसको प्राइस चाहिँ त्यति धेरै फरक हुँदैन र अब ठगिने चान्स पनि कम हुन्छ। तर अब फिनिसिङको सामानमा चाहिँ तपाईँले अलिकति केही बढी मेहनत गर्नुपर्ने हुन्छ। कस्तो खालको सामग्रीलाई चाहिँ कति मूल्य पर्छ भन्ने बारेमा, त्यसै गरी अब क्वालिटी चाहिँ कुन खालको प्रयोग गर्दा चाहिँ तपाईँको लागि उपयुक्त हुन्छ, यसको बारेमा चाहिँ तपाईँले अलिकति मार्केटमा रिसर्च गर्नुपर्ने हुन्छ। त्यसको लागि केही अलिकति थप समय चाहिँ लाग्छ। र यसरी चाहिँ अब अघि भने जस्तै तपाईँले अब मेटेरियलहरू चाहिँ त्यहाँ काम सुरु हुनुभन्दा पहिला चाहिँ एक दिन अगाडि अथवा चाहिँ काम सुरु हुनुभन्दा अगाडि नै ल्याउन सक्नुभयो भने चाहिँ कुनै पनि खालको अब त्यहाँ चाहिँ सामान नहुने इस्यु भएर चाहिँ काम रोकिने हुँदैन र तपाईँले चाहिँ अब रेगुलरली काम गराउन सक्नुहुन्छ। त्यसैले अब यदि तपाईँले आफैले घर बनाउने सोच्नु भएको छ भने पनि कुनै अब कम्पनी अथवा कन्ट्र्याक्टर बिना तपाईँले अब बनाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ केही अलिकति बढी मेहनत चाहिन्छ, त्यसै गरी अब ज्ञान पनि अलिकति केही बढी चाहिँ हुनुपर्ने हुन्छ। त्यसको लागि चाहिँ अब तपाईँले विभिन्न खालको कम्पनीहरूसँग गएर चाहिँ निशुल्क परामर्श पनि लिन सक्नुहुन्छ। अब घर बनाउँदा चाहिँ तपाईँले अब कति खर्च लाग्छदेखि डिजाइनको बारेमादेखि अन्य अब तपाईँलाई जे जे कुरा बुझ्नु मन छ त्यो चाहिँ अब तपाईँले विभिन्न खालको अब तपाईँ काठमाडौँमा बस्दै हुनुहुन्छ भने काठमाडौँमा पनि थुप्रै कम्पनीहरू देख्न सक्नुहुन्छ, त्यहाँ गएर पनि बुझ्न सक्नुहुन्छ अथवा चाहिँ सजिलोको लागि हाम्रो स्किल सेवा बबरमलमै आएर पनि बुझ्न सक्नुहुन्छ। र अब यो बुझेको चाहिँ कतै पनि खासै पैसा लिएको चाहिँ देखिएको हुँदैन। त्यसैले अब तपाईँले चाहिँ ज्ञान अब आफूले प्रशस्त लिएर अब आफूले गर्न सक्छु भन्ने भएपछि चाहिँ तपाईँले अब यो निर्माणको काम सुरु गरेर चाहिँ आफूले सोचे अनुसार नै कन्ट्र्याक्टरलाई दिँदा अथवा कम्पनीलाई दिँदा भन्दा चाहिँ केही कम खर्चमै तपाईँ आफैले निर्माण गर्न सक्नुहुन्छ।